मनदेखि माइकसम्म।
सबैलाई नमस्कार। मनदेखि माइकसम्मको आजको नयाँ एपिसोडमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। अहिले अमेरिकामा हेल्थ इन्सुरेन्सको लागि ओपन इनरोलमेन्ट सिजन चलिरहेको छ। यसैबीच अमेरिकन जनसङ्ख्याको 41% पपुलेसनले डेन्टल र मेडिकल बिल, डेन्टल र मेडिकलको बिल पे गर्न नसक्ने अवस्था रहेको तथ्यले जनाउँछ। जब मान्छेले अमेरिकामा कुनै बिल पे गर्न सक्दैनन्, त्यसपछि परिवारमा आउने आर्थिक सङ्कट र ब्याङ्क्रप्सी डरलाग्दा सिचुएसनदेखि कसरी बच्न सकिन्छ, त्यो सिनेरियोमा हामी कसरी बच्ने भन्ने कुराको आज जानकारी गराउनलाई हामीसँग health insurance expert agent Shri Netrabandhu पोखरेलज्यू आउनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नेत्र सर, तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
Thank you sir. आज एकदमै यो समय पनि मिलेको, सिजन पनि मिलेको, हामीलाई इन्फर्मेसन दिन आउनुभएको छ। तपाईँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। ल, तपाईँको परिचयबाट सुरु गरौँ न।
धन्यवाद। म नेत्र बन्धु पोख्रेल। म अमेरिका 2010मा आएको हो। त्यसपछि 2015देखि म यो इन्सुरेन्स बिजनेसमा प्रवेश गरेको हुँ र गर्दै आएको छु। मैले न्युयोर्कबाट सुरु गरेको हो। न्युयोर्कदेखि क्यालिफोर्निया हुँदै अहिले बसाइ अस्टिनमा छ। तर म अमेरिकाका नेपाली बसोबास गर्ने अधिकांश स्टेटहरूको काम गर्छु।
अहिले जो ओपन इनरोलमेन्ट सिजन भन्छ अहिलेकोलाई, मान्छेले बुझ्नुपर्ने यो तिनवटा मेडिकेड, मेडिकेयर र ओबामा केयर अथवा मार्केट प्लेस पनि भनेर हामी जनरल पिपलले चिनिरहेका छौँ। यो तिनवटा बिचको भिन्नता के छ त नि?
धन्यवाद। प्रश्न महत्त्वपूर्ण छ। मेडिकेड भनेको लो इन्कम भएकाहरूलाई उपलब्ध गराइने इन्सुरेन्स हो, जसमा स्टेट अनुसार केही फरक छन्। केही स्टेटहरूमा 130%, 38% एफपिएलको फेडरल पोभर्टी लेभल भन्ने एउटा चार्ट हुन्छ यहाँ, त्यो अपडेट भइरहेको हुन्छ हरेक वर्ष जस्तो। त्यसको 138%सम्म इन्कम हुनेलाई पनि मेडिकेड दिने गरिएको पाइन्छ कतिपय स्टेटमा भने, कुनैमा त्योभन्दा कम हुँदै धेरै स्टेटहरूमा 100% फेडरल पोभर्टी लेभलको 100%भन्दा कम आम्दानी हुनेहरूका लागि उपलब्ध गराइने जुन इन्सुरेन्स प्लानहरू छन्, इन्सुरेन्स योजना छ, त्यसलाई चाहिँ मेडिकेड भनिन्छ। अनि अर्को मेडिकेयर। मेडिकेयर भनेको 65 प्लस, इन जनरल 65 प्लसको लागि तयार गरिएको हुन्छ र त्योभन्दा तलको उमेरकोले पनि पाउन सक्छ यदि डिसेबल छ भन्ने। डिसेबल प्रमाणित भएको अवस्थामा त्यहाँ पनि केही शर्तहरू छन्। सोसल सेक्युरिटी बेनिफिट 24 महिना प्राप्त गरिसकेपछि मेडिकेयर पाउने भन्ने आदि प्रावधानहरू छन्। जस डिसेबल पर्सनको लागि र 65 प्लसको लागि मेडिकेयर उपलब्ध गराइन्छ, तर 65 प्लस भएर पनि इन जनरल मेडिकेयर प्राप्त गर्नको लागि 40 क्रेडिट, 40 वर्किङ क्रेडिट्स भनिन्छ, त्यो चाहिँ पुरा गरेको हुनुपर्छ। जनरल्ली एक वर्ष ट्याक्स फाइल गर्दा 4 क्रेडिट प्राप्त हुन्छ। त्यसको लागि पनि निश्चित रकम हुन्छ, त्यो पनि वर्षअनुसार फरक फरक हुन्छ, 6,000 7,000। अहिले जनरल भन्नुपर्दाखेरि करिब 7,000को एक वर्षमा ट्याक्स फाइल गर्यो भने 4 क्रेडिट प्राप्त हुन्छ। र त्यस्तो क्रेडिट प्राप्त गर्न 10 वर्ष लाग्ने भयो ट्याक्स फाइल, 10 वर्ष ट्याक्स फाइल गरेको मान्छेले र 65 वर्ष पुरा गरेको मान्छेले चाहिँ मेडिकेयर प्राप्त गर्न सक्छ।
वर्षको 4 भनेपछि त हजुर पुरा गरेको अथवा डिजेबल।
मेडिकेयर अन्तर्गत Medicare part A, part B अनि पार्ट डी, अरू पार्टहरू पनि छन्। मेडिकेयर पार्ट एले हस्पिटल इन्सुरेन्स हेर्छ, हस्पिटल खर्चहरूको हेर्छ। पार्ट बीले डक्टरको खर्च, क्लिनिकल खर्चहरू हेर्छ भने पार्ट डीले प्रिस्क्रिप्सन ड्रग, औषधिको कुराहरू हेर्छ भने पार्ट सी चाहिँ मेडिकेयर एडभान्टेज प्लान पनि भनिन्छ, जसमा सबै part A, part B, part D सबै इन्क्लुड भएका प्लानहरू पनि हुन्छन्। त्यसलाई मेडिकेयर एडभान्टेज प्लान भनिन्छ। यो भयो मेडिकेयरको कुरा। अर्को कुरा छ मार्केट प्लेस। यहाँले भन्नुभएको छ मार्केट प्लेस प्लानलाई विभिन्न नामले पुकारिन्छ। यो ओबामाको पालामा सुरु भएको भएर यसलाई चाहिँ ओबामा केयर पनि भन्ने गरिएको छ। कतिपयले ल म ओबामा केयर इन्सुरेन्स गर्छु भन्नुहुन्छ। अर्को चाहिँ एक्सचेन्ज प्लान पनि भन्ने गरिन्छ यसलाई। अर्को एसिए प्लान पनि भन्ने गरिन्छ। अब मार्केट प्लेस हुँदै भयो। यी विभिन्न नामले पुकारिन्छ। यो इन्सुरेन्स भनेको इन जनरल अनि हामीले भनिएका भन्दा बाहेकका सबैका लागि उपलब्ध गराइने इन्सुरेन्स हो।
हजुर,
यसको लागि मेडिकेयरको लागि हामीले भन्यौँ 65 वर्ष पुगेको हुनुपर्ने अथवा अपाङ्ग प्रमाण दिनुपर्ने कुरा भन्यौँ। मेडिकेड जहिले पनि लिन पाइयो, तर यो लिनको लागि निश्चित प्रावधानहरू छन्। या त ओपन इनरोलमेन्ट पिरियडमा लिनु पर्यो। ओपन इनरोलमेन्ट पिरियड भनेको तपाईँको नोभेम्बर 1मा सुरु हुन्छ, पहिलो चरण डिसेम्बर 15मा सकिन्छ।
त्यो मेडिकेयरको लागि
होइन, अहिले यो ओबामा केयर अथवा भनौँ मार्केट प्लेसको लागि, तर त्यसपछि पनि गर्न पाइन्छ जनवरीको 15सम्म।
ओबामा केयर मार्केट लागि। ओके।
डिसेम्बर 15 पछि गरिएको इन्सुरेन्स चाहिँ फेब्रुअरी 1बाट मात्रै लागू हुन्छ, एक महिना ढिलो हुन्छ। तर कतिपय स्टेटहरूले फरक व्यवस्था पनि गरेका छन्, जस्तो क्यालिफोर्नियाले डिसेम्बरको अन्तिमसम्म लिएको पनि जनवरी 1बाट चाहिँ सुरु हुन सक्छ। क्यालिफोर्नियाको हकमा अलिकति फरक छ।
ए, भनेपछि अहिले हामी
र एउटा यो भयो, यो जनरल ओपन इनरोलमेन्टको कुरा गऱ्यौँ हामीले। त्यो बाहेक अन्य परिस्थितिमा लिनु पर्यो भने के गर्ने, कसरी लिन सकिन्छ त? त्यसको लागि विशेष कारण हुनु पर्यो। स्पेसल इनरोलमेन्ट पिरियड भन्छ, जुन एउटा स्टेटमा थियो अर्को स्टेटमा सर्यो, त्यहाँ मेरो इन्सुरेन्स थियो यहाँ चाहियो भन्न पाइयो, 2 महिनाको अवधि दिएको हुन्छ। मेरो चाहिँ मेडिकेडमा थियो, अब मैले मेडिकेड कट्यो, मैले पाउनु पर्यो भन्न पाइयो। म भर्खर अर्को देशबाट आएँ, नयाँ छु म, मलाई चाहियो भन्न पाइयो। मैले कामबाट पाइरहेको थिएँ, कामको भर्खरै छुट्यो, 2 महिना भएको छैन, लिन पाइयो। मैले विवाह गरेँ, लिन पाइयो। बच्चा जन्म्यो, लिन पाइयो। यी विभिन्न प्रावधानहरू भए भने स्पेसल इनरोलमेन्ट पिरियडको लागि चाहिने योग्यता पुग्यो भने जुनसुकै समयमा लिन पाइन्छ।
ए, भनेपछि हामी अहिले ओपन इनरोलमेन्ट सिजनमा छौँ, मोस्टली ओबामा केयरको लागि भएको कुरो चाहिँ होइन। हामी जहिले पनि यो इन्सुरेन्स, हेल्थ इन्सुरेन्स भन्छौँ होइन, जेनरली चाहिँ होइन डिसेम्बरसम्म लिएन भने चाहिँ पछि पाइँदैन भन्ने थियो। तपाईँले त्यो स्पेसल प्रावधानको विषयमा भनिदिनु भयो, thank you त्यसको लागि। यो इन्सुरेन्स चाहिँ लिन चाहिँ कसले पर्छ? मान्छेले मिस गरिरहेका हुन्छन्, कति साल म आफैले पनि मिस गरेको थिएँ। लिन चाहिँ कसले लिनुपर्ने यो हेल्थ इन्सुरेन्स?
महत्त्वपूर्ण कुरा, कैयौँ साथीहरूले सोध्नुहुन्छ मलाई, होइन मैले इन्सुरेन्स लिएन भने म पेनाल्टीमा पर्छु कि के छ हो प्रावधान भनेर सोध्नुहुन्छ धेरैजना। थियो कुनै समयमा, मलाई लाग्छ 2018तिर इन्सुरेन्स लिएन भने पेनाल्टी तिर्नु पर्थ्यो। अहिले इन जनरल पेनाल्टी तिर्नु पर्दैन, तर केही स्टेटहरूमा फरक छ, जस्तो California, New Jersey, Rhode Island, DC, Massachusetts पनि हो जस्तो लाग्छ मलाई। यी स्टेटहरूमा इन्सुरेन्स छैन, कभरेज छैन भने पेनाल्टी तिर्नुपर्छ। अन्य स्टेटहरूको हकमा पेनाल्टी तिर्नु पर्दैन, लिनु अनिवार्य छैन। तर भोलि के हुन्छ के थाहा र? इन्सुरेन्स भनेको त रिस्क ट्रान्सफर हो नि त, अर्कोतिर सार्ने हो।
हो, रिस्क।
अब कैयौँ यस्ता घटनाहरू छन्, मलाई किन इन्सुरेन्स चाहियो भने लिएको मान्छेले छोड्नुहुन्छ, छोडेको केही समयपछि उहाँ समस्यामा पर्नुहुन्छ, लो मलाई त बर्बाद भयो के गर्ने भन्नुहुन्छ। इन्सुरेन्स चाहिन्छ, चाहिने कुरा हर कसैले इन्सुरेन्स लिनुपर्छ ताकि भोलि परि आउँदा समस्या नहोस्। हो, कतिपय साथीहरूले ओहो तिर्यो तिर्यो, म त उपचार गर्न कहिले पनि जाँदिनँ, पैसा तिरिरहेछ तिरिरहेछ, यत्तिकै गइरहेछ पैसा, के गर्ने भन्नुहुन्छ। तर परि आउँदाखेरि महसुस हुन्छ, चाहिन्छ, हर कसैले इन्सुरेन्स लिनुपर्छ। अमेरिकामा उपचार अत्यन्तै महँगो छ, यदि इन्सुरेन्स भएन भने त्यो बेला उपचार एकदमै कठिन हुन्छ। हुन त यहाँ पैसा भएन, इन्सुरेन्स छैन भने उपचार रोकिने कुरा त हुँदैन, उपचार गर्न पाइन्छ, तर उपचार गरेपछि आउने बिल कसरी तिर्ने भन्ने टेन्सनले भोलि आफै समस्यामा पर्न सकिन्छ।
हजुर,
त्यो कारणले सबैले इन्सुरेन्स लिन राम्रो मानिन्छ।
त्यही पनि इन्सुरेन्स जहिले पनि हामीले गाडीको इन्सुरेन्स होस् अथवा हेल्थ इन्सुरेन्स होस्, जहिले पनि हामीलाई आउने सबैभन्दा प्राइमेरी कन्सर्न भनेको प्रिमियम, मैले कति प्रिमियम पे गर्नुपर्छ भन्ने हुन्छ होइन। प्रिमियम वास्तवमा केले निर्धारण गर्छ त?
प्रिमियम इन जनरल प्रिमियमको कुरा गर्दा केही पोइन्टहरू बुझ्नुपर्ने हुन्छ। एउटा उमेर कति छ, उमेरको कुरा भयो। अर्को स्मोकर हो कि होइन, त्यसले फरक पार्ने भयो। अर्को कस्तो प्लान लिइँदैछ, प्लानहरू विभिन्न थरी प्लानहरू छन्, जस्तो मेटलको प्रकार जस्तै ब्रोन्ज प्लान भनिन्छ, सबभन्दा सस्तो प्लान मानिन्छ, सिल्भर अनि गोल्ड र प्लाटिनम प्लानहरू छन्।
सिल्भर प्लान,
तर अहिले सिल्भर प्लान बढी महत्त्वपूर्ण मानिन्छ, किनभने सिल्भर प्लानमा बढी CSR भनिन्छ, भन्दा मतलब बढी कभरेज बढी छ भनौँ न सामान्य भाषामा बुझ्दाखेरि। त्यो कस्तो प्लान लिइन्छ भन्ने कुराले फरक पार्ने भयो प्रिमियम। अर्को उमेरले फरक पार्ने भयो, स्मोकर हो कि होइन भन्ने कुराले पनि फरक पार्छ।
ए जनरली स्मोकर अनि अल्कोहललाई काउन्ट
अल्कोहलको क्वेसन राखिँदैन, तर स्मोकरको क्वेसन राखिन्छ।
राखिँदैन। ओके। ए भनेपछि हामीले चाहिँ तिन किसिमको लेभल भनियो जो, अनि ब्रोन्ज, सिल्भर र गोल्ड, अनि चार किसिमको भयो, सरी चार किसिमको भयो होइन।
चारवटा प्लाटिनम त्यसभित्र पनि अनेक प्रकारहरू हुन्छन्, फेरि ब्रोन्जभित्र पनि सिल्भरभित्र पनि अनेक प्रकारहरू हुन्छन्।
हजुर, त्योभित्र छ होइन। जेनरली हामीले चाहिँ हेल्थ इन्सुरेन्स चाहिँ लिगियो छ भनिन्छ होइन, वास्तवमा यसले के के कभरेज गर्छ भन्ने कुरा भनेपछि यही चार किसिमकोले डिटरमाइन गर्ने भयो।
हजुर, एउटा त्यो कुरा भयो। तर कभरेजको कुरा गर्दै गर्दा हामीले अरू कुरा पनि कोट्याउनै पर्ने हुन्छ। डिडक्टिबल, कोपे अथवा को इन्सुरेन्स र आउट अफ पकेट, यी कुरा मुख्य कुरा हुन्। हामी इन जनरल प्रिमियमको कुरामा बढी ध्यान दिइरहेका हुन्छौँ, होइन मैले कति प्रिमियम तिर्नु पर्ला भनेर। प्रिमियम वास्तवमा अहिले अनुमानित प्रिमियम मात्रै हो। हामीले सरकारबाट पाउने सब्सिडी अर्थात् त्यसलाई एडभान्स ट्याक्स क्रेडिट पनि भनिन्छ। ट्याक्स क्रेडिटलाई तीन किसिमले प्रयोग गर्न सकिन्छ। एउटा पुरै क्रेडिट प्रयोग गर्ने, एउटा आंशिक क्रेडिट प्रयोग गर्ने, अथवा क्रेडिट पहिले प्रयोग नगरेर ट्याक्स फाइलमा मात्रै त्यसलाई चाहिँ प्रयोग गर्न पनि सकिन्छ। तीन किसिमले प्रयोग गर्न सक्छ। हो, हामीले पाउने ट्याक्स क्रेडिट र हामीले राखेको आम्दानीको बिचमा मिल्यो, एउटै हुन गयो भने रिकन्सिलिएसनमा समस्या भएन। यदि फरक पर्यो भने ट्याक्स फाइल गर्दा रिकन्सिलिएसन हुन्छ। यदि क्रेडिट बढी पाउनु पर्ने कम पाएको छ भने ट्याक्स फाइल गर्दा पैसा आउने भयो भने, कम पाउनु पर्ने बढी पाइएको छ भने ट्याक्स फाइल गर्दाखेरि रिफन्ड गर्नुपर्छ। त्यसैले प्रिमियम अहिले कसैले पुरै प्रिमियम तिरेर क्रेडिटको प्रयोग नगरेर गरेको छ भने अहिले जे फिक्स देखियो त्यही नै प्रिमियम भयो, होइन भने हामीले तिर्ने अहिलेको रकम नै फाइनल प्रिमियम चाहिँ होइन, प्रिमियम फरक पर्न सक्छ।
हजुर, भनेपछि अनि हाम्रो यो कभरेजको कुरा आयो, इन्सुरेन्स लिँदै गर्दा मेरो के के कभरेज हुन्छ भन्ने कुरा कन्सर्नको कुरा रहन्छ कि रहँदैन भनेपछि?
निश्चित रूपमा कभरेज भन्नाले यही कुरा अहिले मैले भने डिडक्टिबल एमाउन्ट कति, डिडक्टिबल भनेको त्यो एमाउन्ट हो जति आफूले पहिले तिरिसकेपछि बल्ल कम्पनीले तिर्न सुरु गर्छ।
सर्टेन एमाउन्ट आफूले राख्नु पर्यो।
गाडीमा पनि त्यस्तै हुन्छ, हेल्थ इन्सुरेन्समा पनि त्यही कुरा हो। निश्चित रकम मानिलिनुहोस् तपाईँको 2500 डिडक्टिबल भनेर राखेको छ भने 2500 तपाईँको पकेटबाट गइसकेपछि अब इन्सुरेन्स कम्पनीले सुरु गर्छ तिर्न। त्यसपछि चाहिँ तपाईँले कोपे अथवा को इन्सुरेन्स तिर्नुपर्ने हुन्छ। एमाउन्टमा भन्दा कोपे भनिन्छ, तपाईँको पर्सेन्टेजमा भनियो भने त्यसलाई को इन्सुरेन्स भनिन्छ। त्यो रकम जस्तो उदाहरणको रूपमा भनौँ, तपाईँले एक्सरे गराउनु भयो, तपाईँको $100 बिल आयो। अब तपाईँको कोपे $25 छ भने अथवा तपाईँको को इन्सुरेन्स 25% छ भने 25 तपाईँले तिर्नु पर्यो, 75 कम्पनीले तिर्ने भयो। त्यो कहिले भन्दा डिडक्टेबल एमाउन्ट पछिको कुरा भयो।
ए डिडक्टेबल तिरेपछि फेरि
र अर्को एउटा एमाउन्ट छ आउट अफ पकेट म्याक्स भन्ने। आउट अफ पकेट म्याक्स भनेको के हो भने तपाईँको पकेटबाट वर्षभरिमा डिसेम्बर 31 सम्म जान सक्ने सबभन्दा बढी रकम, त्यसलाई आउट अफ पकेट म्याक्स भनिन्छ।
हजुर,
त्योभन्दा पछिको रकमको लागि जिम्मेवार कम्पनी हुन्छ, इन्सुरेन्स कम्पनी। त्योभन्दा पहिले डिडक्टिबल क्रस गरेपछि out of pocket max meet नहुँदासम्म हामीले कोपे तिर्नु पर्यो, को इन्सुरेन्स तिर्नु पर्यो, डिडक्टिबलसम्म सबै आफूले तिर्नु पर्यो। त्यसैले इन्सुरेन्स लिँदा डिडक्टिबल एमाउन्ट कति छ, सबभन्दा कम डिडक्टिबल भयो भने हामीलाई फाइदा भयो नि त।
फाइदा भयो, तर त्यसले प्रिमियम
जिरो डिडक्टिबल जिरो गर्न सकियो भने फाइदा भयो।
त्यो राम्रो भयो।
कोपेको पनि 50% कोपे हुने बित्तिकै धेरै खर्च हुने भयो, कोपेलाई पनि घटाउन सकियो, को इन्सुरेन्सलाई घटाउन सकियो भने फाइदा भयो।
घटाउन सक्छ।
र आउट अफ पकेट पनि कम छ भने आफूले वर्षभरिमा कुनै परिहाल्यो भनेदेखि तिर्ने एमाउन्ट कम हुने भयो। यति कुरा चाहिँ हेर्नै पर्ने हुन्छ। प्रिमियम मात्रै हेर्दाखेरि हामीले उपचार गराउन जाँदाखेरि समस्या आउन सक्छ, बढी पैसा तिर्नुपर्ने हुनसक्छ।
हो, त्यसपछि
यो ठिक्क उल्टो छ। यदि तपाईँले डिडक्टिबल घटाउनु भयो, आउट अफ पकेट घटाउनु भयो, को इन्सुरेन्सको अथवा कोपे घटाउनु भयो भने प्रिमियम बढ्छ, प्रिमियम घटाउनु भयो भने यता बढ्छ।
यताबाट।
ठिक्क अपोजिट सम्बन्ध छ यिनीहरूको।
ओके, ब्यालेन्स लागि। तर मैले कभरेज भन्दै गर्दाखेरि मैले पैसाको हिसाबले कभरेज हेरिनँ कि कभरेज के को हिसाबले भने मेरो जस्तै डिसअर्डरहरू होला होइन, जस्तै क्रोनिक डिजिज भन्छ अथवा टर्मिनल इलनेस होला भोलि होइन, सर्टेन किसिमको रोगलाई चाहिँ हामी हेर्दैनौँ भन्ने खालको त्यो कुरा चाहिँ कुनै पनि किसिमको इन्सुरेन्सले कभर गर्दैन कि वाच गर्दैन कि तपाईँको कसरी हुन्छ त्यो कुरा चाहिँ?
एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो तपाईँले। पहिले कुनै रोग छ कि भनेर क्वेसन सोधिन्थ्यो, तपाईँलाई कुनै रोग छ भने बढी चार्ज गर्ने चलन थियो पहिले। ओबामा केयर लोकप्रिय हुनुको एउटा कारण यो पनि हो। ओबामा केयर इन्सुरेन्स गर्दै गर्दा तँलाई कुनै रोग छ कि भनेर सोध्न पाइँदैन, त्यो लोकप्रिय हुनुको खास एउटा कारण थियो। तपाईँलाई कुनै रोग छ भने बढी चार्ज गर्न पाइँदैन। तर सबै कुरा यसमा पनि लागु हुन्छ भन्ने छैन। कतिपय क्यान्सर कभर नगर्ने, अनि औषधिहरूमा पनि टियर भनेर छुट्याएको छ, tier 1, tier 2, tier 3, tier 4, tier 5 भनेर कतिपय टियरहरू कभर नगर्ने कुराहरू छन्। तर इन जनरल भन्दा चाहिँ तपाईँको कभर गर्छ भन्नुपर्छ।
ए भनेपछि एज अ होल तपाईँको इन्सुरेन्स लिइसकेपछि चाहिँ अब डिनाइ गर्छ सर्टेन रोगलाई अथवा सर्टेन कुरालाई भन्ने कुरा भएन होइन। अनि अर्को चाहिँ अमेरिकामा इन्सुरेन्सको चाहिँ अलिकति फरक कुरा चाहिँ के लाग्छ मलाई यहाँ भने सबै कुरा फरक, जस्तै आँखाको छुट्टै लिनुपर्ने, दाँतको छुट्टै लिनुपर्ने, त्यस्तो कुनै इन्सुरेन्स छ सबै कुरा एकै ठाउँमा लिन मिल्ने?
हजुर, कतिपय कम्पनीहरूले कतिपय प्लानहरू त्यस्तो डिजाइन गरेको छन् जसमा भिजन र डेन्टल प्लान पनि इन्क्लुडेड छन्। त्यस्ता प्लानहरू छन्, सीमित छन् र केही हदमा तिनीहरूको चाहिँ प्रिमियम बढी हुन्छ, तर इन जनरल चाहिँ छुट्टा छुट्टै लिनुपर्छ भन्ने रूपमा बुझ्नुपर्छ।
ए अनि खास यो छुट्याउनुको रिजन चाहिँ के रहेछ? तपाईँको आँखा र दाँत त फेरि यही शरीरको हिस्सा हो फेरि।
हो, हुँदा हुँदै पनि अब त्यो छुट्याएर गर्ने गरिएको छ।
हजुर।
त्यसलाई चाहिँ कानको चाहिँ छुट्टै छैन, तर आँखा र चाहिँ दाँतलाई छुट्टै गर्ने गरेको छ।
छुट्याएको छ है। अनि यो जो हेल्थ इन्सुरेन्स सिस्टम जो छ अमेरिकामा, यो नेपाल र अमेरिकाको हेल्थ इन्सुरेन्स सिस्टममा फरक के पाउनुहुन्छ तपाईँले?
एकदमै फरक छ, एकदमै फरक छ। नेपालमा कस्तो छ भने मैले बुझेसम्म, अब अहिले सबै कुरा मैले कतिपय एकदमै नयाँ अपडेट रहेछ भने मैले थाहा नपाएको पनि हुन सकुला, तर इन जनरल मेरो बुझाइमा नेपालमा के छ भने 3500 रुपैयाँ वार्षिक शुल्क हुन्छ त्यहाँ, मतलब प्रिमियम हुन्छ। 3500 तिरेपछि 5 जनाको परिवारसम्मलाई 1 लाखसम्मको खर्च बेहोर्छ। अनि 5 भन्दा बढी सङ्ख्या भयो भने एकजनाको लागि 700का दरले थपिन्छ र कभर गर्ने एमाउन्ट चाहिँ 20,000का दरले बढ्छ। जस्तो 6 जनाको परिवार भयो भने अब प्रिमियम कति हुने भयो नेपालमा? 4200 हुने भयो। र 1 लाख बेहोर्ने भने अहिले हामीले भन्यौँ भने त्यसमा के हुने भयो? अब 1,20,000सम्म खर्च बेहोर्ने भयो।
ए
त्यो खालको व्यवस्था छ नेपालमा भने यहाँ एकदमै फरक। विभिन्न प्रकारको कुरा त हामीले गरिसक्यौँ, मेडिकेडको कुरा गऱ्यौँ। मेडिकेडमा हामीले अलिकति भन्न छोडेको कुरा के छ भने मेडिकेड चाहिँ बच्चाहरूको लागि र गर्भवती महिलाहरूको लागि इन्कमको लेभल फरक छ, अरू उमेरको भन्दा उनीहरूको लागि इन्कमको लेभल फरक छ। बढी आम्दानी भएकोले सबैले पाउँछन् भन्ने होइन, तर इन जनरल मेडिकेड ठुलो मान्छेले नपाउने उमेरमा अवस्थामा पनि बच्चाहरूले र गर्भवती महिलाहरूले पाइरहेको अवस्था हुन्छ, अलिक फरक छ।
ए
पाइँदै पाइँदैन कि भन्ने सोच्नु हुँदैन त्यसलाई। अनि हामीले भनिहाल्यो मेडिकेड छ, अब यो भयो मार्केट प्लेसको कुराहरू भयो, मेडिकेयरको कुरा भयो, यहाँ फरक छ अलिकति। र अर्को कुरा कभरेजको कुरा पनि यहाँ प्लान अनुसार नै फरक फरक भयो। प्रत्येक प्लान अनुसार डिडक्टिबल एमाउन्ट फरक छ, आउट अफ पकेट एमाउन्ट फरक छ, को इन्सुरेन्स फरक छ, प्रिमियम फरक छ, एकदमै भिन्नता छ त्यहाँ यहाँ चाहिँ।
अच्छा, अनि त्यो अप्लाई गर्ने डेडलाइनहरूको पनि अलिकति फरक देखियो भने होइन? त्यो पनि।
अनि यहाँ चाहिँ के छ भने मैले ऐ जुन गरेँ ओबामा केयर अथवा मार्केट प्लेसको इनरोलमेन्टको कुरा मैले गरेँ, मेडिकेयरको इनरोलमेन्टको कुरा मैले गरेको छैन।
ओके।
मेडिकेयरको लागि दुईवटा पिरियड छ, तिनवटा भनौँ न, अझ स्पेसल इनरोलमेन्टको पनि कुरा हुन्छ, अझ इनिसियल इनरोलमेन्ट पिरियडको पनि हुन्छ, चारवटा कुरा हुन्छ त्यहाँ।
ए
इनिसियल इनरोलमेन्ट पिरियड भनेको 65 वर्ष पुग्नुभन्दा 3 महिना पहिले पुग्ने महिना, मानिलिनुहोस् यो नोभेम्बर छ, तपाईँ नोभेम्बरमा 65 वर्ष पुग्दै हुनुहुन्छ भने यो यसको 3 महिना पहिले अक्टोबर, सेप्टेम्बर, अगस्त, अगस्त 1 देखि नै तपाईँ चाहिँ अब मेडिकेयरको एप्लिकेसन दिनको लागि इनिसियल इनरोलमेन्ट पिरियड सुरु भयो तपाईँको। यो महिना त हुने नै भयो, यसपछिको 3 महिना पनि पाउनुहुन्छ,
ए
डिसेम्बर, जनवरी, फेब्रुअरी भनेको टोटल 7 महिना, 7 महिनालाई इनिसियल इनरोलमेन्ट पिरियड भन्छ। त्यसपछि अहिले हामीले भने जस्तो कहीँबाट छुटेको अवस्था, इन्सुरेन्स काम गर्ने ठाउँमा इन्सुरेन्स दियो छुट्यो भने त्यो स्पेसल इनरोलमेन्टमा जाने भयो भने अर्को दुईवटा छ। अर्को दुईवटा के छ भने एनुअल इनरोलमेन्ट पिरियड र ओपन इनरोलमेन्ट पिरियड भनिन्छ। एनुअल इनरोलमेन्ट पिरियड अक्टोबर 15बाट सुरु हुन्छ, डिसेम्बर 7मा सकिन्छ भने ओपन इनरोलमेन्ट पिरियड
ओके। नोभेम्बर।
जनवरी 1 तारिकबाट सुरु हुन्छ र मार्च 31मा सकिन्छ। यी दुईटामा अलिकति फरक छ, कसले कता जान पाउने भन्ने कुराहरू। मैले यो बारेमा एउटा लामो लेख लेखेका थिएँ, यो खसोखास भन्ने पत्रिकामा प्रकाशित भएको छ विस्तृत रूपमा, कुनले के कभर गर्छ, कसरी जान सकिन्छ, कसरी बढी फाइदा लिन सकिन्छ भन्ने बारेमा। यसमा एउटा भन्नै मन लाग्यो मलाई यहाँ एउटा कुरा, धेरै नेपालीहरू अहिलेसम्म यसको लागि योग्य नै हुनुभएको छैन, किनभने 65 वर्ष काटेको र 40 क्रेडिट पुर्याएको नेपालीहरूको त्यति ठुलो सङ्ख्या छैन।
छैन।
तर छैन भन्दै पनि केही हुनुहुन्छ, तर भएकाहरू प्राय के हुनुहुन्छ भने तपाईँको सोसल सेक्युरिटीमा गयो, त्यहाँ जे इनरोल गरिदिन्छ, part A part B enroll गरिदियो, त्यसैमा बस्ने छ भने। तर जब तपाईँ मेडिकेयर एडभान्टेज प्लानमा जानुहुन्छ धेरै सुविधाहरू छ त्यहाँ। ओरिजिनल मेडिकेयर भनिन्छ पार्ट ए र पार्ट बीलाई। ओरिजिनल मेडिकेयरमा भन्दा मेडिकेयर एडभान्टेज प्लानमा चाहिँ एकदमै धेरै फाइदा छ। त्यसबारेमा बुझेर मेडिकेयर एडभान्टेज प्लान के हो भन्ने बुझेर त्यतातिर जाने प्रयास गर्नुहुन्छ धेरै फाइदा लिन सक्नुहुन्छ। बुझ्ने प्रयास गर्नुहोला। 65 वर्ष पुगेका व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँहरूले त्यतापट्टि प्रयास गर्दा बेस होला भन्ने सल्लाह दिन चाहन्छु।
ओके, धन्यवाद। अब अर्को एउटा कुरा आउँछ, अमेरिकामा लगभग लगभग प्रत्येक वर्ष जस्तो कुनै न कुनै एउटा नयाँ प्रावधान ल्याइरहेको हुन्छ। ओबामा केयरमै हेरौँ, किनभने हामी धेरैलाई चाहिने ओबामा केयर भएको भएर यो वर्ष त्यस्तो खास कुनै तपाईँले पाउनुभएको छ डिफ्रेन्सहरू, के परिवर्तन ल्याएको?
अलिकति महत्त्वपूर्ण क्वेसन उठाउनुभयो, धेरैजनाले मलाई सोधिरहने क्वेसन हो र अन्यलमा हुनुहुन्छ धेरैजना अझै पनि। अहिले प्रिमियम किन बढ्यो यसरी, मुख्य क्वेसन यो छ। प्रिमियम बढ्नुमा मुख्य कारण के हो भने कोभिडको टाइम सुरु भएदेखि एउटा सब्सिडी बढाइएको थियो, स्पेसल सब्सिडी थियो, त्यो यो वर्षदेखि हटाइयो। सब्सिडी घट्ने बित्तिकै हामीले तिर्ने प्रिमियम बढ्ने भयो। एउटा कुरा यो भयो भने इन्सुरेन्स कम्पनीहरूले पनि उनीहरूको खर्च बढेको आधारमा प्रिमियम बढाएको छन्। उनीहरूले विभिन्न कम्पनीहरूले फरक फरक प्रतिशतमा प्रिमियम बढाएको छन्।
बढायो।
एकातिर इन्सुरेन्स कम्पनीले प्रिमियम बढाइदियो, अर्कोतिर सब्सिडी घट्यो भनेपछि त हामीले तिर्ने रकम त बढ्ने नै भयो।
बढ्ने भयो।
त्यसैले प्रिमियम अहिले पहिले कम तिरेकोहरूले पनि बढी तिर्नुपर्ने अवस्था छ। त्यसैले मैले मसँग सल्लाह लिनु साथीहरूलाई धेरैजनालाई म के सल्लाह दिइरहेको छु भने यदि तपाईँको कामबाट इन्सुरेन्स छ भने कामबाटै लिनु। कामबाट लिएपछि रिकन्सिलिएसनको समस्या भएन, तपाईँले जे तिर्नुहुन्छ त्यहाँ फाइनल त्यही हो। ट्याक्स फाइल गर्ने बेलामा तपाईँले कति तिर्नुभयो कति पाउनुभयो भन्ने कुराको हिसाब किताब गर्नु परेन। तर मार्केट प्लेसबाट लिएको इन्सुरेन्स छ भने त रिकन्सिलिएसन हुन्छ तपाईँको चाहिँ ट्याक्स फाइल गर्दाखेरि। कानुन त पनि के भनिन्छ भने तपाईँको यदि तपाईँ वा तपाईँको स्पाउसबाट इन्सुरेन्स छ भने त्यहाँबाट लिनुपर्छ। तर यदि तपाईँको तलबको अथवा स्पाउसको तलबको गत वर्षसम्म 9% जस्तो भनिन्थ्यो, अहिले 9.96 भनिएको छ, झन्डै अब 10% भनौँ न, झन्डै 10% त्योभन्दा पनि महँगो बनाएको छ भने त्यसलाई एफोर्डेबल मानिँदैन, बाहिरबाट लिन पाइयो। तर 9.96% प्रिमियम काट्छ तपाईँको भने त्यो सम्मलाई एफोर्डेबल मानेको छ। त्यो अवस्थामा कामबाटै लिएको राम्रो छ, कामबाटै लिन सजेस्ट गर्छु म चाहिँ।
हजुर।
तर यदि कामबाट छैन भने र त्योभन्दा बढी चार्ज गर्छ भने त्यो अवस्थामा त बाहिरबाट लिनुपर्ने अवस्था भइ नै हाल्यो।
हो, त्यो इम्प्लोयर बेस्ड प्लानको कुरा उठाउनुभयो तपाईँले। यो इन्सुरेन्स चाहिँ अरू इन्सुरेन्सभन्दा यो कभरेजको हिसाबले के फरक छ कि छैन?
होइन, त्यो चाहिँ के छ भने कम्पनीहरूले उपलब्ध गराउने इन्सुरेन्स पनि त्यहाँ पनि क्याटेगोरी छ, त्यहाँ पनि तपाईँको ब्रोन्ज हुन्छ। त्यहाँ के भनेको छ भने इम्प्लोयरहरूलाई कम्तीमा ब्रोन्ज उपलब्ध गराउनुपर्छ र कम्तीमा चाहिँ प्रिमियमको 50% बेहोरेको हुनुपर्छ भन्ने प्रावधान छ। तर त्यहाँ पनि ब्रोन्ज, सिल्भर, गोल्ड, प्लाटिनम उपलब्ध गराउन सक्छन् उनीहरूले र त्यसमा फेरि आफूले पनि छान्ने अप्सन दिइएको हुन्छ, आफूले चाहिँ कस्तो छान्ने, बढी प्रिमियम तिर्यो र माथिल्लो लेभलको छान्ने कि कम तिरेर ब्रोन्जवालामा बस्ने भन्ने कुरा हुन्छ। बढी कभरेज चाहने मान्छेले बढी प्रिमियम तिरेर राम्रो प्लान लिन सक्ने व्यवस्था धेरै कम्पनीहरूले गरेको हुन्छन्, तर सबैमा उपलब्ध हुन्छ नै भन्ने छैन।
ए ओके। हामी चाहिँ अमेरिकामा 4-5 किसिमको नेपालीहरू, जस्तै एउटा सिटिजनसिप भइसकेको अथवा पर्मानेन्ट सिटिजनसिप भएको भनेको पिआर अथवा ग्रिन कार्डमा हुनुभएको, अर्को भनेको आइदर वर्क पर्मिटमा अथवा नो डकुमेन्टेसन, होइन? यही किसिमको मान्छे त हामी छौँ, होइन? यहाँमध्ये चाहिँ यो वर्क पर्मिटमा हुने अथवा डकुमेन्टेसन नभएको अथवा इलिगल जो पनि भन्ने गरेको छ, अनि उहाँहरूले चाहिँ यो हेल्थ इन्सुरेन्स लिन मिल्छ कि मिल्दैन? कसले कसरी लिने?
अनडकुमेन्टेडको लागि यसरी सिधै इन्सुरेन्सको व्यवस्था गरेको छैन। कतिपय स्टेटहरूले विभिन्न प्रावधानहरू, कतिपय काउन्टीहरूले विभिन्न प्रावधानहरू राखेको पाइन्छ विभिन्न ठाउँमा, तर इन जनरल भन्नुपर्दा अनडकुमेन्टेडको लागि इन्सुरेन्स उपलब्ध मार्केट प्लेसबाट छ भन्न मिल्ने अवस्था छैन।
होइन, हजुर।
अरूको लागि भन्दाखेरि चाहिँ कतिपय ठाउँहरूमा सिटिजनको लागि र अरूको लागि केही फरकहरू छन्। जस्तो तपाईँको मेडिकेडको लागि पनि कतिपय स्टेटहरूले 5 वर्ष बसेको हुनुपर्ने रुलहरू लगाएको छन्, कतिपय स्टेटमा छैन त्यो। मेडिकेड 5 वर्ष नबसिकन मेडिकेड नपाउने धेरै स्टेटहरूमा त्यस्तो व्यवस्था पनि छ।
हजुर, हजुर।
कतिपय ठाउँमा चाहिँ सिटिजन र अरूलाई केही कुराहरूमा फरक छ, तर इन जनरल भन्दाखेरि त्यस्तो फरक छैन, खासै फरक छैन।
खासै छैन, होइन? त्यसमा इन्क्लुड तपाईँको नन इमिग्रेन्ट भिजा लिएर आउनुभएको छ, जस्तै टुरिस्ट भिजामा आउने अथवा स्टुडेन्ट भिजामा आउने, J1J भिजामा आउने, होइन? उहाँहरूको लागि पनि इन्सुरेन्स लिनलाई चाहिँ सामान्य नागरिक सरह नै उहाँहरूले लिन सक्नुभयो भने चाहिँ।
होइन, अलिकति फरक भयो। वर्क पर्मिट भएका र नभएकाको हकमा कुरा फरक हुने भयो।
ओके।
वर्क पर्मिट भएकाहरूका लागि मार्केट प्लेसबाट सब्सिडी पाउन सक्ने सम्भावना भयो, ट्याक्स क्रेडिट पाउन सक्ने, उसले त ट्याक्स फाइल गर्छ नि, तर भिजिटरले त ट्याक्स फाइल गर्दैन।
भयो। गर्दैन, स्टुडेन्टले पनि गर्दैन।
त्यसो भएको हुनाले भिजिटरले चाहिँ लिने इन्सुरेन्सहरू चाहिँ छुट्टै खालको ट्राभल इन्सुरेन्सदेखि लिएर अन्य खालको व्यवस्थाहरू गरेका हुन्छन्।
हजुर।
कतिपय कम्पनीहरूले त्यो खालको व्यवस्था गरेको छन्, तर मार्केट प्लेसबाट सब्सिडी पाउने गरी, ट्याक्स क्रेडिट पाउने गरी लिनको लागि त वर्क पर्मिट चाहियो, उसले ट्याक्स फाइल गरेको हुनु पर्यो।
हजुर। पर्मिट चाहियो, ट्याक्स फाइल गरेको हुनु पऱ्यो, होइन?
हजुर,
ओके, धेरै राम्रो पोइन्टको यो कुरा भयो, होइन? अब हामीसँग यो मार्केट प्लेसबाट लिनलाई जम्मा कति छ बाँकी? 2 हप्ता लगभग लगभग,
झन्डै 3 हप्ता भनौँ न।
झन्डै 3 हप्ता बाँकी छ, होइन?
हजुर,
अब यो 3 हप्ता पिरियडमा अहिलेसम्म हेल्थ इन्सुरेन्स नलिएको मान्छेले तत्कालै गरिहाल्नु पर्ने काम, मिस गर्नै नहुने कुराहरू के के छन् त?
होइन, अब डिसेम्बर 15 भित्र इनरोलमेन्ट गरियो भने जनवरी 1बाटै लागू हुने भयो। त्यसैले हामी प्राय के हुन्छ भने अन्तिम अन्तिमतिरलाई पर्खिन्छौँ। अन्तिमतिर पर्खिँदाखेरि कहिलेकाहीँ कार्यबोझ, कतिपय अवस्थामा तपाईँको सिस्टमहरू ह्याङ हुने आदि समस्याहरू पनि देखिन्छ कहिलेकाहीँ। त्यस्तो नगर्ने प्रयास त भइरहेकै हुन्छ, तर पनि हाम्रो बानी चाहिँ पर्खिने बानीलाई चेन्ज गर्ने, अलिकति पहिले नै इनरोल गरेर ढुक्क भएर बस्नु राम्रो कुरा भयो।
हजुर।
र लिने क्रममा मैले अहिले पनि भने, प्रिमियम मात्रै हेर्नुभन्दा हामीले लिन लागेको प्लानमा डिडक्टिबल एमाउन्ट कति छ,
कोपे कति छ?
कोपे कति छ, आउट अफ पकेट कति छ, र त्यसपछि प्रिमियम कति छ भनेर हेऱ्यो भने हामी सही सही प्लानमा पुग्न सक्छौँ भन्ने लाग्छ मलाई।
कति छ? जेनरली मान्छेहरूले अब तपाईँको त यत्रो सालको एक्सपिरियन्समा धेरै मान्छेसँग तपाईँको कुराकानी पनि भएको छ, धेरैलाई सर्भिस दिनुभएको छ। तपाईँले कमनली एकदम जेनरलमा मान्छेले गर्ने गल्तीहरू चाहिँ इन्सुरेन्स किन्दाखेरि, हेल्थ इन्सुरेन्स लिँदाखेरि गर्ने गल्तीहरू के के छन्?
होइन, गल्ती त्यही मैले पनि भने, मैले प्रिमियमकै कुरालाई जोड दिन्छौँ हामी। मैले यति प्रिमियम तिरेको छु भन्ने अथवा यति तिर्नुपर्छ भन्ने प्रिमियमलाई फोकस गर्छौँ।
अरू हजुर।
त्यसै तर प्रिमियम फोकस नगरेर अन्य कुराहरू मैले अघि पनि भने, को इन्सुरेन्स, कोपे, डिडक्टिबल र आउट अफ पकेट, यो कुरालाई र इभन कम्पनी पनि छान्नुपर्छ।
त्यसलाई पनि हजुर।
अलिकति चाहिँ त्यतापट्टि पनि कुरा गरौँ। कम्पनी पनि सबै इन्सुरेन्स सबै ठाउँमा काम लाग्ने हुँदैन, नेटवर्क हुन्छ उनीहरूको।
हुँदैन।
उनी आफू बसेको नजिकमा कुन हस्पिटल छ, त्यो कुन नेटवर्क अन्तर्गत छ, एउटा मात्रै त हुँदैन, अरू पनि लिएका हुन्छन्। त्यो कुरालाई पनि ख्याल गरेर कम्पनी छानेर लिनुपर्ने हुन्छ। सबै कम्पनीको सबै ठाउँमा लिने हुँदैन। कतिपय साथीहरू इन्सुरेन्स लिनुहुन्छ अनि नेटवर्क बाहिर जानुहुन्छ अनि पैसा तिर्नु पर्यो मैले भन्नुहुन्छ। र नेटवर्क पनि मैले लिएको इन्सुरेन्सभित्र नेटवर्क कुन कुन छ त्यो जान्न जरुरी छ। र अर्को कुरो एउटा के मैले व्यवहारमा देखेको के हो भने साथीहरू चाहिँ सामान्य बिरामी भयो भने पनि इमर्जेन्सी जानुहुन्छ।
ए।
इमर्जेन्सी गएपछि पैसा चार्ज गर्छ,
यो मान्छे ए।
कोपे तिर्नु पर्यो। त्यसैले सामान्य बिरामी अवस्थामा इन्सुरेन्स लिइसकेपछि आफूले एउटा पिसिपी भन्छ, आफ्नो डक्टर छान्ने, त्यो डक्टरलाई फोन गरेर अपोइन्टमेन्ट बनाउने, अपोइन्टमेन्ट लिएर जानुभयो भने एउटा थप तपाईँलाई जानकारी गराउँ, सबैलाई यसले चाहिँ फाइदै होला। प्राय सबै प्लानमा एनुअल फिजिकल चेकअप फ्री हुन्छ।
ए।
एनुअल फिजिकल भनेर अपोइन्टमेन्ट बनाएर जानुभयो भने तपाईँले पैसा तिर्नु पर्दैन। त्यसैले वर्षमा कम्तीमा एकपल्ट, त्यो वर्षमा एकपटक उपलब्ध हुने कुरा हो। मलाई केही भएको छैन भनेर इन्सुरेन्स लिएर बसेर चेकअप गर्नै गर्न नगएको पनि भेटाएको छु मैले धेरैजना। त्यसो नगरौँ, कम्तीमा एकपटक फ्री हुन्छ, जाउँ एनुअल फिजिकल चेकअप गराउँ।
हजुर।
त्यसो गऱ्यो भने थाहा हुँदैन, कहिलेकाहीँ आफूलाई थाहा नभइकन पनि रोगहरू लागिरहेको हुनसक्छ, त्यस्ता रोगहरूबाट पनि बच्न सकियो, जोगिन सकिने भयो, उपचार गर्न सकिने भयो समयमा। त्यसैले यी कुराहरू मैले भने नि तपाईँको क्वेसनमा हो, के कुरा ख्याल गर्ने भन्दा कुन इन्सुरेन्स लिँदैछु मैले, कुन कम्पनीको लिँदैछु, कुन प्लान लिँदैछु, त्यो प्लानमा चाहिँ कोपे के छ, डिडक्टिबल एमाउन्ट कति छ, आउट अफ पकेट कति छ, यी कुरा हेरेर जति सक्यो छिटो इनरोलमेन्ट गरेको राम्रो।
हजुर। हेरेर मात्रै। राम्रो। अर्को चाहिँ मलाई लागेको क्युरियस कुरा चाहिँ तपाईँको हेल्थ इन्सुरेन्समा तपाईँ इनरोल हुनुभयो होइन, त्यसपछि गर्नुपर्ने प्राइमेरी दुई तिनवटा कुराहरू के के हुन्छन्?
महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। हेल्थ इन्सुरेन्स इनरोल गरिसकेपछि तपाईँको कार्ड आउँछ।
मेम्बर कार्ड भनेर
कार्ड आइसकेपछि त्यो कम्पनीमा त्यसको वेबसाइटमा गएर आफ्नो एकाउन्ट बनाउने, एकाउन्ट बनाएपछि त्यसमा चाहिँ त्यो नेटवर्कभित्र भएका डक्टरहरूको हस्पिटल फेसिलिटीहरूको चाहिँ लिस्ट हेर्न पाइयो। तपाईँलाई कुनै कम्पनीले म्यासेज गरेको छ कि, कुनै सूचना दिएको छ कि, नोटिस गरेको छ कि, त्यो हेर्न पाउनुभयो। कुनै तपाईँले तिर्नुपर्ने पैसा छ कि, त्यो पनि त्यहीँबाट तिर्न पनि पाउने व्यवस्था हुन्छ धेरै जसोमा। त्यसैले कम्तीमा इन्सुरेन्स लिइसकेपछि त्यो कम्पनीको वेबसाइटमा गएर आफ्नो एकाउन्ट चाहिँ क्रिएट गरौँ।
वेबसाइटमा गएर एकाउन्ट क्रिएट गर्ने, डक्टर पनि चुज गर्ने।
डक्टर चुज गर्न त्यहीँबाट पायो।
त्यो डक्टर चुज गर्दाखेरि खास के कुरालाई ध्यान दिएर गर्नुपर्छ?
डक्टरलाई अब एउटा भाषाको कुरा भयो, कतिपयले होइन नेपाली बोल्ने डक्टर छैन अथवा हिन्दी भए पनि बुझ्छु मैले, हिन्दी बोल्ने डक्टर भइदिए हुन्थ्यो भन्नुहुन्छ।
हजुर।
अब भाषाको कुरा ख्याल गर्न सकियो। अर्को चाहिँ उसको विशेषज्ञता, त्यहाँ चाहिँ डक्टरको लिस्टमा हेर्न पाइन्छ विवरण, उसले के कस्तो विशेषता राख्छ, विशेषज्ञता के छ, त्यो आधार लिन सकियो एउटा कुरा। अनि नेटवर्कभित्र हुनुको त अब लिस्टमा, त्यो लिस्टमा हेरेपछि नेटवर्कभित्र हुने नै भयो।
हजुर।
र कतिपय फेरि त्यो लिस्टमा भएकाहरू पनि पुरानो मात्रै लिने, नयाँ चाहिँ नलिने डक्टरहरू पनि हुन्छन्। कतिपय नयाँ पेसेन्ट लिँदैन भनेर राखेका हुन्छ, नयाँ पेसेन्ट लिनै हुनु पर्यो।
ए। ए। ए।
ऊ भनेको बेसिकली आफ्नो प्रिफर के गर्छ भन्ने कुरा भयो होइन, ओल्ड
हो। र अर्को कुरा चाहिँ रिभ्यू स्टार पनि हेर्न सक्नुहुन्छ तपाईँले, रिभ्यू स्टार हेर्न सक्नुभयो, कहीँ मान्छेले रिभ्यू लेखेका हुन्छ, रिभ्यूहरू हेर्न सक्नुभयो, गुगल गरेर पनि त्यो डक्टरको नाम हालेर चाहिँ रिभ्यूहरू हेर्न सकिन्छ, ताकि आफूले सोचे अनुसारको डक्टर प्राप्त होस्। एकपटक चाहिँ पिसिपी भएपछि अब जनरली चाहिँ प्लानहरू चाहिँ तपाईँको फेरि एचएमओ, पिपिओ, इपिओ आदि प्लानहरू हुन्छन्। एचएमओ प्लानहरूमा चाहिँ के हुन्छ भने त्यो डक्टरले सिफारिस गरेर मात्रै अर्को फेसिलिटीमा जान मिल्छ। पिपिओमा चाहिँ सिधै बाहिर जान पनि सक्नुहुन्छ, तर एचएमओमा चाहिँ त्यस्तो हुँदैन।
ए
पिसिपीले सिफारिस गर्नुपर्छ, त्यहाँबाट रेफरल लिनुपर्छ र मात्रै अरू फेसिलिटीमा जान मिल्छ।
ए हजुर
आफूले छानेको डक्टर राम्रो भइदियो भने, कहाँ पठाउनु पर्ने सही ठाउँमा पठाइदियो भने, चेक गर्नुपर्ने जे जे कुराहरू सबै चेक गरिदियो भने त्यो फाइदाजनक भयो नि त।
हजुर
त्यसो हुनाले डक्टर राम्रो होस् भन्ने कुरामा हेरेर छान्दा राम्रो।
खाने राम्रो। अनि अर्को एउटा क्वेसन के छ भने मान्छेले इनरोल गर्ने बेलामा प्रेग्नेन्सीको कुरा मेन्सन गर्नुपर्छ कि पर्दैन भन्ने कुरा छ एउटा।
प्रेग्नेन्सीलाई मेन्सन गर्ने,
भनेको
प्रेग्नेन्सी छ भने लिँदाखेरि नै प्रेग्नेन्सी जनाएर लिने। कतिपय स्टेटहरूमा प्रेग्नेन्सी छ भन्ने बित्तिकै सिधै मेडिकेडमा पनि पठाइदिन्छन्।
ए
कतिपय स्टेट जतिसुकै इन्कम भए पनि प्रेग्नेन्सी हुने बित्तिकै मेडिकेडमा पठाउने व्यवस्था छ, त्यस्तो पनि हुन्छ।
ए हजुर
कतिपय स्टेटमा छैन त्यस्तो। तर उल्लेख गर्ने सबै कुराहरू जे छ अपडेट गर्नुपर्छ। तपाईँले पछि भएको पनि अपडेट गर्न पाउनुहुन्छ।
ए
तपाईँको एप्लिकेसन भरियो, यो त मेरो छुट्यो भन्ने कुरा होइन, जहिले पनि अपडेट गर्नुपर्छ। तपाईँ ठेगाना सर्न सक्नुहुन्छ, तपाईँ सरेको ठेगानामा पहिलेको प्लानले काम गरिरहेको छ कि छैन के थाहा।
ए
विभिन्न कम्पनीहरूले आफ्नो प्लानहरू निश्चित प्लान निश्चित एरियाको लागि राखेका हुन्छ। सबै ठाउँमा उनीहरूले सेवा नदिएको हुनसक्छ, केही काउन्टीहरू मात्रै सेवा दिएको हुनसक्छ। तपाईँ अर्कै काउन्टीमा जानुभयो, त्यहाँ त्यो तपाईँ लिएको इन्सुरेन्सको चाहिँ सेवै उपलब्ध नहुन सक्छ। त्यसैले अपडेट गर्नुपर्छ। ठेगाना सर्नुभयो, ब्याङ्कबाट पैसा काटिरहेको छ, ब्याङ्क एकाउन्ट चेन्ज भयो, क्रेडिट कार्ड चेन्ज भयो, प्रेग्नेन्सी भयो, बच्चा भयो, सबै कुरा अपडेट गर्ने।
ए ओके।
इन्कम नै तपाईँको तलमाथि भइरहेको हुनसक्छ, इन्कम पनि तुरन्त अपडेट गर भन्छ,
त्यो इन्कम लेभल बिचमा गएर सपोज तपाईँ 6 महिना इन्सुरेन्स लिनुभयो, 6 महिनापछि चाहिँ तपाईँको इन्कम लेभल सपोज बढ्यो होइन, तपाईँले अपडेट गर्नुभयो, तपाईँको प्रिमियम बढेर आउँछ।
बढेर आउँछ।
अनि इनकेस अहिले डिस्क्लोज गर्नु भने 6 महिनामा डिस्क्लोज नै गर्नु भएन तपाईँले,
बढ्यो भने ट्याक्स फाइल गर्दाखेरि रिकन्सिलिएसन हुन्छ।
उसले देखेर फेरि तिन त परिगयो होइन, तिन गयो।
हजुर,
अनि अर्को एउटा सामान्य कुरा मान्छे चाहिँ लाइफ इन्सुरेन्स र हेल्थ इन्सुरेन्सलाई चाहिँ सामान्य मान्छेले एउटै हो कि भनेर अलिकति कन्फ्युज भएको पनि मैले कहिलेकाहीँ सुनेको हुन्छु कुरा गर्दाखेरि। वास्तविक डिफ्रेन्स के छ यो हेल्थ र लाइफमा?
एकदमै महत्त्वपूर्ण क्वेसन गर्नुभयो यो पनि। कैयौँ साथीहरूले मसँग लाइफ इन्सुरेन्स गरे पनि अब त यसले सबै कभर गर्छ होला होइन भनेर सोध्नुहुन्छ। बिल्कुलै फरक कुरा हो। हेल्थ इन्सुरेन्सले हेल्थको मात्रै हेर्छ, लाइफ इन्सुरेन्सले हेर्ने भनेको तपाईँको केही प्रावधानहरू छन्, जस्तो टर्मिनल इलनेस भनिन्छ। टर्मिनल इलनेस भएको अवस्थामा त्यो भनेको कस्तो हो भने यो मान्छेको बाँच्ने अवधि यति भनेर तोकिएको अवस्था हो। त्यो अवस्थामा उपचार गर्ने, तर प्रचार गर्दा उपचार गर्ने भनेर प्रचार गर्नुहुन्छ, उपचार गर्ने होइन। त्यो के भने डेथ बेनिफिट आफैले निकाल्न पाउने प्रावधान हो त्यो, उपचारको प्रावधान चाहिँ होइन त्यो। अनि अर्को चाहिँ तपाईँको केही प्लानहरूमा केही धेरै कम्पनीहरूले क्रोनिक केयर, क्रोनिक इलनेस भनेर राखेका छन्। त्यसमा चाहिँ के हुन्छ भने डेली लिभिङ एक्टिभिटिजहरू, 6वटा डेली लिभिङ एक्टिभिटिजहरूमध्ये कुनै दुईवटा एक्टिभिटिजहरू गर्न सक्दैन भनेर प्रमाणित भएको अवस्थामा निश्चित रकम निकाल्न पाउने प्रावधानहरू हुन्छ, त्यो सुविधा लिन पाइयो। त्यसपछि डिसेबिलिटीको प्रावधान हुन्छ, डिसेबल भएको अवस्थामा पैसा तिर्नु नपर्ने प्रावधानहरू हुन्छ भने लाइफ इन्सुरेन्सभन्दा बिल्कुलै फरक, फेरि डिसेबिलिटी इन्सुरेन्स पनि हुन्छ, अर्को लङ टर्म केयर इन्सुरेन्स पनि हुन्छ। इन्सुरेन्स त यहाँ त धेरै प्रकारका छन्।
धेरै छ।
लङ टर्म केयर इन्सुरेन्स छ तपाईँको बुढेसकालमा चाहिँ अथवा अप्ठ्यारो पर्दाखेरि लङ टर्म केयरको लागि सुविधा लिन सकिने। अब कतिपय सुविधाहरू लाइफ इन्सुरेन्समा पनि जोडेर चाहिँ क्रोनिक केयर भनेर जोडेर लङ टर्म केयरको सुविधा दिलाउने व्यवस्थाहरू छ।
हजुर।
लङ टर्म केयर इन्सुरेन्स छुट्टै छ, डिसेबिलिटी इन्सुरेन्स छुट्टै छ। लाइफ इन्सुरेन्सहरूमा डिसेबिलिटी वेभर र प्रिमियम राखेको हुन्छ, जसमा चाहिँ डिसेबल भएको अवस्थामा पैसा तिर्नु नपर्ने प्रावधानहरू हुन्छ। लाइफ इन्सुरेन्समा पनि यहाँ एकदमै धेरै प्रकारका कुराहरू छन्। लाइफ इन्सुरेन्समा एउटा चाहिँ यहाँ तपाईँको टर्म इन्सुरेन्स भन्ने छ। अहिले नेपालमा पनि टर्म इन्सुरेन्स चलेको छ, तर एकदमै कम चलेको छ नेपालमा।
बेसरी चलेको
मैले एनटिभीलाई दिएको इन्टरभ्यूमा पनि यो कुरा भनेको छु मैले, टर्म इन्सुरेन्स एकदमै कम छ। यहाँ टर्म इन्सुरेन्स लोकप्रिय छ। टर्म इन्सुरेन्स एकदमै सस्तो हुन्छ, आवधिक हुन्छ, तर त्यसमा पैसा सेभिङ चाहिँ हुँदैन।
हुँदैन।
गाडीको जस्तो भनौँ अथवा भाडामा बसे जस्तो भनौँ त्यो हुन्छ, तर सस्तो हुन्छ।
कमसेकम तपाईँको चाहिँ 10, 15, 20, 25 डलर तिरेर चाहिँ तपाईँको 2-4 लाखको इन्सुरेन्स भयो भनेदेखि त कमाउने मान्छेलाई केही भइहाल्यो भनेदेखि त कमसेकम परिवार त सुरक्षित भयो नि, त्यो खालको सुविधा हुन्छ।
सर्टेन अमाउन्ट परिवारलाई
त्यो एकदम सजिलो बनाइदिएको छ, सस्तो टर्म इन्सुरेन्स हुन्छ। अर्को चाहिँ होल लाइफ इन्सुरेन्स भन्ने हुन्छ, जस्तो तपाईँ जीवनभर राख्न सकिन्छ, निश्चित अवधि पैसा तिरेर अनि चाहिँ जीवनभर राख्न मिल्ने व्यवस्थाहरू छ त्यसमा। त्यस्तो प्लानहरूमा चाहिँ तपाईँको यो क्रोनिक केयरहरू जोड्न मिल्ने पनि हुन्छ। अनि होल लाइफको अर्को एउटा विशेषता के पनि छ भने होल लाइफ इन्सुरेन्समा तपाईँको पैसा जति क्यास भ्यालु बनेको छ त्यो क्यास भ्यालुमा कुनै पनि ब्याङ्करप्सी सु पनि लाग्दैन।
लाग्दैन।
त्यो एउटा सुविधा हुन्छ स्पेसल्ली होल लाइफ इन्सुरेन्समा, त्यो छ। अरू चाहिँ तपाईँको इन्भेस्टमेन्टसँग रिलेटेड गरिएर भेरिएबल लाइफ इन्सुरेन्स छ, इन्डेक्स लाइफ इन्सुरेन्स छ, इन्डेक्स युनिभर्सल लाइफ भन्छ त्यसलाई, universal life, variable universal life, whole life, term life, धेरै प्रकारका लाइफ इन्सुरेन्सहरू छन्। लाइफ इन्सुरेन्स भन्ने कुरा उठाउनु भयो, एकदमै महत्त्वपूर्ण कुरा हो, किनभने हामी 2-4 डलर 5-10 डलरको चाहिँ लोभमा परेर अप्ठ्यारो पर्दाखेरि चाहिँ खालि चाहिँ गोफन्डबाट पैसा उठाउने गरिरहेको छौँ। महिनामा 10-20 डलर तिर्ने गऱ्यो भने यो गोफन्डको झमेलामा परिरहनु पर्दैन।
पर्दैन।
कम्तीमा टर्म इन्सुरेन्स, जसलाई सेभिङ गर्ने मन छ, पैसा पछि जीवनमा बुझाउँला, पछि पेन्सनकै रूपमा पनि बुझ्न पाउने व्यवस्थाहरू छन्, त्यो बुझाउँला भन्ने छ, उसले सेभिङ गरे भयो, छुट्टै कुरा भयो। तर टर्म इन्सुरेन्स कम्तीमा लिएर बस्यौँ भने परिवारको बिचल्ली हुँदैन, हाम्रो कोही न कोही त आश्रित हुन्छ नि। त्यसो हुनाले चाहिँ सकभर सबैले लाइफ इन्सुरेन्स लिएको राम्रो नभए पनि कम्तीमा जसले कमाउँछ, ब्रेड विनर भन्छन् के अरे यहाँ, त्यो मान्छेले लाइफ इन्सुरेन्स लिन अत्यन्त जरुरी छ, ताकि परिवारको बिचल्ली नहोस्, भोलि चाहिँ कसरी सद्गत गर्ने, कसरी परिवारलाई चाहिँ खानपिनको व्यवस्था गर्ने भनेर गोफन उठाउनु नपरोस्, नजिकका साथीभाइ नाता पर्ने को छन्, इष्टमित्र को छन्, कसले पैसा हालिदिन्छ भन्न नपरोस्, 10-20 डलर तिर्न नसक्ने अवस्था यहाँ काम गर्नेहरूको कसैको हुँदैन।
नपरोस्। कसैको पनि छैन।
त्यसैले पैसा जम्मा गर्नुहोस्, इन्भेस्टमेन्ट गर्नुहोस् म भन्दिनँ, तर टर्म इन्सुरेन्स कम्तीमा चाहिँ त्यति लिनु बेस हुन्छ
कम्तीमा पनि त्यति चाहिँ लिनै पर्छ होइन। आफू जाँदा परिवारलाई बर्डन दिने कि वरदान दिने अथवा ब्लेसिङ दिने होइन।
हो। होइन, हामी दुविधा कि अलिकति एउटा नेपाली उखान हुन त त्यो आज नभने पनि हुने हो, मरेपछि डुमै राजा भन्ने एउटा नेपाली उखान छ। मरेपछि किन चाहियो भन्ने यो उखान सुनाउनुहुन्छ धेरैजनाले मलाई, मरेपछि किन चाहियो त भनेर। तर कमाउनुहुन्छ मेहनत गरेर, खर्च चाहिँ गर्नुहुन्न, त्यो परिवारको लागि बचाइदिनु खोज्नुहुन्छ। आफ्नै लागि मात्रै हो भने त बचाउनु किन पर्यो?
एक्ज्याक्टली।
बचाउनै परेन नि त आफ्नै लागि भने त। त्यसैले अर्को क्वेसन तपाईँले सोध्नुभयो भने फेरि, के तपाईँको परिवार आजभन्दा तल्लो लेभलमा जाओस् भन्ने चाहनुहुन्छ? के तपाईँको मृत्युपछि तपाईँको परिवार चाहिँ सडकमा आओस् अथवा गरिब होस् भन्ने चाहनुहुन्छ भन्दा अँ त्यो त होइन भन्नुहुन्छ। फेरि कसैले पनि चाहँदैन। अहिले जुन लेभलमा छ परिवार त्योभन्दा तल जाओस् मेरो परिवार भन्ने कसैले सोच्दै सोच्दैन, माथि नै जाओस् भन्ने सोच्छ, नभए कम्तीमा यो लेभल त कायम होस्। त्यो लेभल कायम गर्न त्योभन्दा तल जान नदिने उपाय भनेको इन्सुरेन्स नै।
इन्सुरेन्स अरू उपाय छैन, त्यो भए उपाय छैन। फेरि तपाईँको 15-20 रुपियाँ 30 रुपियाँ भनेको त हराएर जाने पैसा पनि हो। तपाईँ हरायो भने रियलाइज नै नगर्ने पैसा हो, त्यो केही पनि होइन होइन। तपाईँ कहीँ बाहिर जानु भने लट्री खेल्दिनुहुन्छ, 20 रुपियाँको एक्स्ट्रा खानेकुरा खाएर सकाइदिनुहुन्छ,
दुई कप कफीको कुरा गर्नु न, दुई कप कफीले तपाईँले महिनाभरिको प्रिमियम तिर्न पुग्छ।
पुग्छ होइन। त्यो गर्दा परिवारलाई चाहिँ ठुलो आर्थिक बर्डनबाट चाहिँ भोलि हेल्प हुन्छ होइन। त्यो भयो। अब यो इन्सुरेन्सको कुरा हुँदै गर्दाखेरि चाहिँ अर्को सँगै जोडेर आउने भनेको इन्सुरेन्स एजेन्ट होइन। वास्तवमा इन्सुरेन्स एजेन्टको रोल के हो? मान्छेले किन चाहिँ इन्सुरेन्स एजेन्ट चाहिने हो बिचमा होइन? यद्यपि हामीले कतिवटा चाहिँ तपाईँको यो इन्सुरेन्स लिनलाई चाहिँ वेबसाइटमै गएर गर्न पनि सकिन्छ होइन। तपाईँ हामी मान्छेलाई चाहिँ एजेन्ट नै खोज्ने चलन अथवा एजेन्टलाई हायर गर्ने कम्पनीहरूले चलन छ। यो चाहिँ के छ रोल चाहिँ एजेन्टको?
एजेन्ट नभए पनि हुन्छ, आफै अनलाइन गरेर इनरोल गर्दा पनि हुन्छ। तर एजेन्ट भनेको सम्बन्धित विषयमा ट्रेन्ड मान्छे हो, अनुभवी मान्छे हो, उसले के गर्दा कस्तो प्लान लिँदा सम्बन्धित मान्छेको लागि उपयुक्त हुन्छ भन्ने कुरा ठानेर लिन्छ। एजेन्टहरू पनि सबैले राम्रो गरिदिन्छन्, सबैले पवित्र भावनाले काम गर्छन् म भन्न सक्दिनँ, तर प्रायः जसो एजेन्टहरूले आफ्नो ग्राहकलाई के गर्दा फाइदा हुन्छ त्यो नै हेरेको हुन्छ। त्यसले गर्दा एउटा आफ्नो धर्म सम्झने कुरा पनि भयो, अर्को कुरा भनेको लङ टर्म बिजनेसको कुरा भयो नि त हो नि। तपाईँले राम्रो गरिदिनु भयो भने तपाईँसँग आइरहने हो, तपाईँ राम्रो गर्नु भएन भनेदेखि त विकल्प खोज्छ फेरि मान्छेले। त्यो हिसाबले पनि राम्रो गर्छ। ऊ ट्रेन छ, अनुभवी छ, तपाईँको लागि के गर्दा राम्रो हुन्छ भनेर खोज्छ। त्यसले गर्दा निश्चित रूपमा आफैले गर्नभन्दा त्यताबाट कैयौँजनाले अनुभव सुनाउनुहुन्छ, मैले आफै गर्दाखेरि यस्तो देखाएको थियो, तपाईँले गर्दाखेरि त यस्तो भयो भन्नुहुन्छ मलाई पनि। त्यसैले विज्ञ मान्छेलाई प्रयोग गर्ने हाम्रो प्रायः जसो एउटा चाहिँ सर्वेको कुरा छ कि एक ठाउँमा सर्वे भएछ, हेर्नुहोस्। सर्वे के को लागि भएछ भन्दा यहाँ बिरामी किन धेरै हुन्छन् भनेर कारण पत्ता लगाउन सर्वे भएर रहेछ।
हजुर।
सर्वेको परिणाम के आयो भने बिरामीभन्दा त्यहाँ डाक्टर धेरै छन् भन्ने,
बिरामी भन्दा डाक्टर धेरै।
बिरामीभन्दा डाक्टर धेरै छन् भन्ने परिणाम आयो। के भयो त यस्तो भन्दा के रहेछ भने मेरो टाउको दुख्यो आज भनेपछि तपाईँ भन्नुहुन्छ एस्पिरिन खानुहोस् न, तपाईँ डाक्टर भन्नुभयो। तपाईँले पेट दुख्यो भन्नुभयो, यो खानुहोस् न भनिदिन्छु मैले पनि। हामी सल्लाह दिइहाल्दो रहेछौँ। हुनुपर्ने के हो भने समस्या बुझ्ने, यो समस्या त फलाना कहाँ जाँदाखेरि ठिक हुन्छ, सही सल्लाह भनेको त्यो हो। चाहे इन्सुरेन्सको कस्टमा भन्नुहोस्, चाहे डाक्टरको कस्टमा भन्नुहोस्, चाहे अन्य कुरामा भन्नुहोस्, इभन प्लम्बिङकै कुरामा भन्नुहोस्, यो ल्याएर जोड्यो भने भइहाल्छ नि भन्नुभन्दा एउटा प्लम्बिङको अनुभवी ट्रेन्ड मान्छेलाई सोध्नुभयो भने उसले सही सल्लाह दिन सक्छ।
प्रोफेसनल हेर्न।
त्यसैले जुनसुकै काम गर्दाखेरि पनि सम्बन्धित विषयको जानकारबाट सेवा लिने अथवा सल्लाह लिने गर्नुभयो भने सही।
हो, त्यो मान्छे मात्रै तपाईँको सिनियरलाई हेरेर होइन, तपाईँको परिस्थितिलाई हेरेर उसले बेस्ट एडभाइस चाहिँ एजेन्टले दिन सक्ने भयो, किनभने ऊ ट्रेन छ होइन। यो कुरा भन्नु तपाईँले सर्भिस चाहिँ कुन कुन एरियामा दिनुहुन्छ? तपाईँ आफै बस्न चाहिँ अस्टिन एरिया राउन्डतिर बस्नुहुन्छ तपाईँ होइन, तर तपाईँले दिने सर्भिस एरिया चाहिँ कुन कुन हो त?
मैले त अघि पनि भने नेपाली बस्ने अधिकांश स्टेटहरूको काम मैले गरिरहेको छु। अब तपाईँको New York, New Jersey, Pennsylvania, Maryland, Virginia, North Carolina, South Carolina, त्यसपछि यता भयो तपाईँको क्यालिफोर्निया, अस्टिन, अर्कन्सास, अलाबामा, अनि यता चाहिँ Wisconsin, Chicago, Iowa, Ohio, Kentucky, Indiana, Kansas, Nebraska, मलाई लाग्छ 29वटा स्टेट छ।
ए ओके, धेरै नै छ। तपाईँको स्टेट सुन्दाखेरि त कुन कुनमा छैन भन्दा भन्नुभयो भने चाहिँ छिटो होला भन्ने जस्तो भयो तपाईँलाई। फेरि अनि मान्छेले तपाईँसँग भेट्नु पर्यो होइन, तपाईँसँग सल्लाह लिनु पर्यो भने चाहिँ कसरी तपाईँलाई रिच आउट गर्न सक्छन् त मान्छेलाई?
हजुर, म अहिले अस्टिनमा बस्छु। एभरेस्ट इन्सुरेन्स एजेन्सी मेरो एजेन्सी हो। मेरो एजेन्सीको कार्यालयमा आएर मलाई भेट्न सक्नुहुन्छ, एक नम्बर। दोस्रो चाहिँ मेरो इमेल प्रयोग गर्न सक्नुहुन्छ, bandhupokhrel@icloud.com, त्यसबाट चाहिँ मसँग सम्पर्क गर्न सक्नुहुन्छ। अर्को फोन नम्बर सबभन्दा सजिलो अहिलेको 917-324-9195। यो नम्बरमा मेरो वाट्सएपमा पनि यही नम्बर छ, भाइबरमा पनि यही नम्बर छ, मसँग सम्पर्क गर्न सक्नुहुन्छ। म जुन जुन स्टेटको काम गरिरहेको छु, जहाँ जहाँ म लाइसेन्स छु ती ठाउँको लागि मसँग इन्सुरेन्स गर्नकै लागि फोन गर्नुपर्छ भन्ने छैन। कुनै पनि प्रकारको सल्लाह सेवाको लागि कैयौँजना अन्य ठाउँबाट इन्सुरेन्स गराएकोहरूले पनि मसँग सोध्नुहुन्छ, मैले जानेको सल्लाह दिन्छु, मसँगै गराउनुपर्छ भन्ने छैन। तर कुनै पनि कन्फ्युजन भयो भने म सबै कुरामा जानकार छु भनेर म घमण्ड गर्दिनँ। म भेरिएबल लाइफ इन्सुरेन्स पनि गर्छु, म फाइनेन्सियल सर्भिसेस प्रोफेसनलको रूपमा न्युयोर्क लाइफमा पनि म आबद्ध छु। त्यसो हुनाले म इन्भेस्टमेन्ट रिलेटेड जस्तो तपाईँको 401(k) छ भने रोल ओभर गरिदिन्छु, मैले भेरिएबल प्रडक्टमा रोल ओभर गरिदिन्छु, भेरिएबल लाइफ इन्सुरेन्स ल्याइदिन सक्छु, भेरिएबल एन्युटी ल्याइदिन सक्छु। तर त्यो भन्दैमा पनि म सबै जानकार हुँ भनेर मैले घमण्ड गर्न मिल्दैन। मैले पनि कैयौँ कुराहरू सिक्नुपर्ने कुराहरू हुन्छन्, नजानेको सिक्छु, जानेको सल्लाह दिन्छु। कसैले पनि मसँग सम्पर्क गर्नुभयो भने जानेको कुरामा मलाई कुनै अप्ठ्यारो छैन, मलाई कुनै हिचकिचाहट छैन। बिना हिचकिचाहट साथीहरूले पनि मसँग सम्पर्क गर्न सक्नुहुन्छ, जो कोहीले पनि।
Thank you, तपाईँको सबै इन्फर्मेसन दिनुभयो। तर अन्तिममा चाहिँ अर्को अलि थोरै फरक प्रसङ्ग फेरि मैले जोडेँ यसमै। नेपालमा र अमेरिकामा जो मेडिकल बिल, जो मेडिकल सिस्टम अब अमेरिकाको त नम्बर वानै भयो, तर मेडिकल जो कस्ट जो छ वान अफ the highest भनेर अमेरिकाको लागि चिनिन्छ होइन, एकदमै एफोर्ड गर्नै गाह्रो होइन। नेपालमा त्यो हकमा नेपालमा हेर्दाखेरि धेरै नै सस्तो चाहिँ त्यो देखिन्छ होइन। यो इन्सुरेन्स जब जस्तै नेपालमा हामीले धेरै हेल्थ इन्सुरेन्स लिने चलन गरेको छैन, तर अमेरिकामा हामी चाहिँ लगभग लगभग तपाईँले भर्खरै भन्नुभयो 2018सम्म चाहिँ हेल्थ इन्सुरेन्स नलिँदा त उल्टै 18मा, ओके, नलिँदाखेरि कारबाहीमै परिने अथवा लिनै पर्ने एउटा एकदम नेसेसरी पार्ट अफ लाइफ जस्तो गरेर लिएको छ होइन।
18सम्म होइन, 18मा।
यो सबै हामीले देखेकै छ। तर यो जब इन्सुरेन्स कम्पनीहरू बिचमा प्ले गर्न आयो, त्यसपछि तपाईँलाई के लाग्छ, यसले मेडिकल बिलहरू बढाएको छ कि छैन? डक्टरहरूलाई इन्क्लुडिङ फार्माक्युटिकलहरू, औषधिको प्राइसहरू यसले तलमाथि गरेको छ कि छैन, के जस्तो लाग्छ तपाईँलाई?
यो अनुसन्धानको विषय भयो ठुलो।
हजुर,
कैयौँ आर्टिकलहरू मैले पनि पढिरहेको हुन्छु। यो इन्सुरेन्सको कारण चाहिँ मेडिकल कस्ट चाहिँ बढेको छ भनेर धेरै आर्टिकलहरू पनि आइरहेको म पनि पढ्छु। निश्चित रूपमा बढेको हुनसक्छ, मलाई पनि लाग्छ बढेको होला, तर पनि इन्सुरेन्स नभएर बेहोर्नु पर्ने जुन आर्थिक दायित्व हो त्यो घटाउनको लागि त इन्सुरेन्स जरुरी छ।
इन्सुरेन्स चाहिन्छ हो। ठुलो आर्थिक बर्डनबाट चाहिँ इन्सुरेन्सले बचाउँछ, सकेसम्म सबैले लिनैपर्छ यो। ल सर आइदिनु भयो, thank you very much, यति राम्रो इन्फर्मेसनहरू हामीलाई दिनुभयो। मलाई लाग्छ हाम्रो दर्शकवृन्दहरूले पनि तपाईँलाई कुरा राख्नुहुन्छ, फोन गर्नुहुन्छ। अरू के अन्तिममा के मेसेज दिन चाहनुहुन्छ भने मेसेज दिन सक्नुहुन्छ।
मलाई यो तपाईँको पोडकास्टमा राख्ने सामग्रीको लागि मलाई बोलाएर मैले जानेका कुराहरू सबैसँग पुर्याउने जुन अवसर दिनुभयो त्यसको लागि तपाईँ धन्यवादको पात्र हुनुहुन्छ। हाम्रो उद्देश्य के हुनुपर्छ भने सकेसम्म अरूको भलो गरौँ, अरूको कुभलो हुने काम कहिले गर्न नपरोस्, हाम्रो कामले अरूलाई फाइदा होस्। अब मेरो यो प्रस्तुतिले पनि कतिपय अलमलमा हुनुहुन्छ अथवा थप बुझ्न चाहनेहरूका लागि पनि बुझ्नको लागि सजिलो होस्, यसले चाहिँ सर्वसाधारणलाई फाइदा होस्, म यही कामना गर्छु र यो अवसरको लागि पुनः धन्यवाद दिन चाहन्छु।
ल त यहाँलाई धेरै धेरै धन्यवाद। Thank you everyone.
धन्यवाद सम्पूर्ण श्रोता दर्शकहरूलाई। केही यहाँहरूको जिज्ञासाहरू भएमा मैले आफ्नो सम्पर्क बताएकै छु, मलाई सम्पर्क गर्न सक्नुहुनेछ। फोन नम्बर एकपटक पुनः 917-324-9195। हस्, धन्यवाद।
Thank you.